ल जाउँ। हेलो गाइज, नमस्ते। नयाँ ब्लगमा आजको राइड चाहिँ हामी मुक्तिनाथ जाँदैछौँ। अहिले बिहान 5 बजेको छ। पाटन सुन्धाराबाट हामी निस्क्यौँ। चिसो चिसो छ बिहान। अब लगभग 3 दिनको राइड होला हाम्रो। हेरौँ के कस्तो छ रोड कन्डिसन। अहिले हामी एउटा एक्सपल्स, एउटा एक्सपल्स प्रो ल एउटा R15 मा जाँदैछौँ। तिनवटा बाइक छ, हामी टोटल 4जना छौँ। बाटोमा अलिक गाह्रो साह्रो भयो भने यसो राइडर स्विच गर्दै जान्छौँ। बिहान 5 बजेको इन्भाइरोमेन्ट यस्तो छ, फाटोफुट्टो मान्छेहरू हिँड्न थालेको छन्। ओके, हामी सीतापाइलाबाट छिर्छौँ बाटो। अब उताको रोड कन्डिसन अलिकति खराबै छ क्यारे। अब सीतापाइलाबाट चाहिँ पिच भएको हुनाले चाहिँ त्यहाँबाट छिर्छौँ। कुकुरहरूले लखटेको अवस्था। पुलचोक लभिङ मल पुग्न पुग्न आँट्यौँ। बाटोमा हामी चिया सिया पनि खानुपर्छ, चिया अब फ्युल पनि हाल्नुपर्ने छ। अब डाइरेक्ट हामी मलेखुमा भेट्छौँ होला। मलेखुमा चिया सिया खान एकछिन रोक्छौँ होला। हो, हाम्रो एक्सपल्स, दुईवटा एक्सपल्स छ। ल गाइज, हामी सीतापालेबाट धार्केको बाटो निस्किँदैछौँ। अब कतिजना यो बाटो हिँड्नुभएको छ? एकदम पिच छ, एक ठाउँ मात्र अलिकति ओह्रालोमा अलिकति बिग्रेको हो। 95% त राम्रै छ, पिचै छ। यो बाटो डाइरेक्ट धार्के निस्किन्छ। अलिकति यो घुमौरो बाटो छ। तपाईँ बाइक राइडरलाई चाहिँ यो बाटो चाहिँ एकदम मनपर्ने छ। पुरै ट्र्याकमा हिँडेको जस्तो फिल हुन्छ। बाइक सुताउँदै लग्नु मिल्छ, पुरै सुताउनु मिल्छ। हेर्नुहोस्, अगाडि हाम्रो एउटा एक्सपल्स प्रो, बिचमा म छु, पछाडि एक्सपल्स, अर्को एक्सपल्स। बिहानको 5:55 भएको छ अहिले। 4 बजे निस्किन्छु भन्दा भन्दा पनि केटाहरूले ल्याङ ल्याङ गरेर ढिलो गरेर 5 बज्यो सुन्धाराबाट हामी निस्किँदा।
अहिले हल्का अँध्यारो भएको हुनाले चाहिँ बिस्तारै चलाउँदैछौँ हामी। ल अब जाउँ जाउँ जाउँ, साइड दियो। 112सम्म मात्र कुद्यो, टर्निङ आइहाल्यो कुदाउनुलाई। टप स्पिड यसो ट्राई गरौँ भने गाइज कुदाउने ठाउँ नै भएन क्या।
कता ए गएछ गएछ है। ल हामी पनि गयौँ। ए ट्राफिक भन्नु थाल्ने होइन रहेछ यार, म त्यो ट्राफिकको ड्रेस जस्तो लाग्यो अघि। पुल छैन क्या, पुल लग्यो क्या अस्तिको यो खोलाले, खोलाको त्यो बारीले। जाम त नहुनु पर्ने यहाँ। त्यो खुट्टाले भ्याएन क्या हाम्रो साथीले। जाउँ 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 जाउँ। ल फेरि ठुलो गाडी आयो उता ट्रक। यो स्कुटी पनि ल ल ल कहाँ गएको कहाँ गएको यो बुढा, हेर्दै नहेरिकन दौडिन्छ यार। हजार गरेर हुन्छ त साथी हो, हुँदैन नि। ल ल ल ल ल ल हे तेरिका, बिस्तारै आफ्नो लेनमा गए पो। टाठो बाठो हुने मान्छे चाहिँ नहुने क्या यो। हैट, सबैलाई हतार छ होइन। तेरिका डोलो। पुल के भयो, पुल पुल नाजुक अवस्था हो कि वान वे बनाएर राखिरहेछ, वान वे। ए उताको पुल बनाउँदो रहेछ, अनि अलिक साँघुरो भएको हुनाले चाहिँ बनाएको रहेछ। ठिक छ। अब पुल पारे चाहिँ हामी एकछिन 5-10 मिनट ब्रेक गर्छौँ। हाम्रो अर्को साथीहरू निकै पछाडि छ। ए माथिबाट हो, ऐट। ए बनाउँदो रहेछ त। पिच। ठिक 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 ठिक। एकछिन हामी हँ यत्तिको बाटो हुनु पऱ्यो क्या। गाडी पनि कम छ यता, त्यही भएर पनि चलाउन छुट्टै रमाइलो छ। हेर्नुहोस् हिमाल, आमामामा, यो त सिधै हिमालमै चढ्ने बाटो जस्तो छ यो, सिधै। आमा ल हेर्नुहोस्, आमामामा, खै यताबाट देखाउँ है त, यताबाट जाने हो कि के हो, सिधै हो। हेर्नुहोस् हिमाल, लाइट हिमालको फेदीमा सबले मोबाइल निकालेर फोटो खिचेको, फोटो र भिडियो यस्तो राम्रो देखेछ कि हेर्नुहोस्। आमामामा, ल यस्तो सही देखेको छ कि।
कतै जानु पर्यो, बाटोमै बाटो देखिने मजाले हिमाल देखिने स्वर्गै हो यो। सफा पनि छ है पोखरा, काठमाडौँभन्दा त सफाइ छ। बाइक चलाउनुको छुट्टै रमाइलो हुन्छ, सर हेऱ्यो फेरि हिमाल हेर्दा हेर्दा यहाँ अर्को गाडीसँग किस खाला फेरि, त्यो चाहिँ यसो ध्यान दिनुपर्छ है। गाडी बाइक चलाउने बेला ड्राइभरको ध्यान चाहिँ रोडमै हुनुपर्छ, दायाँ बायाँ भनेको हल्का यसो चाहिँ हेर्ने हो, फेरि फोकस चाहिँ रोडमै हुनुपऱ्यो। फेरि हिमाल हेर्दा हेर्दा अगाडिको गाडीसँग किस खाला, त्यसो चाहिँ नगर्नु होला गाइज। अब यसो हेर्दै म भने यसो यहाँ साइड लाएर एक लाइन चाहिँ बाटो बनाउँदैछ, यहाँ टक्क साइड लाएर चाहिँ टक्क हेर्ने, फोटोसोटो खिच्ने। बाइक कहाँ पुग्यो खै, कुटाक्को हुँदै कुटाक्को हुँदैछ त केटोले त। ल पिच बाटो सक्यो क्या, राम्रो बाटो। अब धुलो खाउँ खाउँ, पोखराको धुलो पनि खाउँ। पोखराको मुखैमा आएर चाहिँ बाटो खत्तम जस्तो लाग्यो है। आहा, पुरै यस्तो छ क्या हो। लुगा तन्न लगाएको हुनाले अलिक गर्मी गर्मी पो भयो त, अहिले त पसिना आउनु थाल्यो त पोखराको घामले। ल यहाँ पनि उता छिरेर गल्ती गरेँ त खै, बस जाउँ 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 जाउँ, त्यो नगएको मेटो नि। ओहो के हो बाइक त स्लिप खायो त, पल्सर। अय्या ढुङ्गामा पऱ्यो, ढुङ्गामा। पुरै बाटो यस्तो छ है। कति किलोमिटर, 10 किलोमिटर जति होला हो, कति छ कलङ्कीबाट 191 पुग्यो। हामी चाहिँ सीतापालाबाट छिरेको। कति हुन्छ अब, ओहो बुलेटको साइलेन्सर चेन्ज हो क्या, कस्तो मिठो साउन्ड आएको त, बेस पुरै।
कति धुलो खानु हो यो बसको धुलो। ओके फाइनल्ली पिच आयो फेरि। यता जानुपर्छ क्या, छिरो। ओहो यता बाटो छैन रहेछ, जाने ठाउँ छ कि छैन त? छैन, खत्तम भयो त। ले खत्तम भयो, बर्बाद भयो, खत्तम भयो, बर्बाद भयो त। है तेरिका, घुम्नु पर्ने भयो नि त। आगो गर्मीले। ल यो न्यु रोड जाने बाटो अगाडि गएको हो,
हजुर।
न्यु रोड जाने बाटो।
ए न्युरो जाने बाटो भने त यो चोकभन्दा अलिक पछिल्लो बाटो पस्नुभयो भने ठ्याक्कै त्यही हो।
ए त्यो हेम्जा जाने पनि त्यही होइन?
अनि हेम्जा जाने हो, सरासर हेम्जा जाने भने यो बाटो जानु, ठ्याक्कै हेम्जा गइयो नि बाबु।
हामी त खास उता के अरे मुक्तिनाथ जान खोजेको
किन न्युरो जाने नि अब? उल्टो उता किन जानुपर्ने काम छ भने जानुहोस्।
होइन, साथीहरू चाहिँ त्यहाँ पऱ्यो क्या।
ए त्यसो भए त उता गएर निस्कनु पऱ्यो, नत्र तपाईँ अगाडि आउनु, यो चोकबाट जानुभयो भने त डाइरेक्ट हाइवेमा
कोही कुन बाटो राम्रो?
त्यता बजारभित्र जानु पऱ्यो भने निस्कनु त उहीँ हो, निस्कनु तल बस्नु निस्कनु पऱ्यो, हाइवेमा निस्कनु पऱ्यो।
ए हामी त मुक्तिनाथ जान खोजेको।
जानु न्यु रोड जानु, न्यु रोड साथी लिनु अनि निस्कनु।
ए साथीहरू फेरि उता छ क्या, त्यही भएर।
साथीलाई भेट्नु जाने भने डाइरेक्ट यता आइज भनेर जानु, सोझो गइयो। साथीलाई लिन जानु पर्ने भने तपाईँ उल्टोबाट गएर उहाँ जानु।
ए हुन्छ, उतै जाउँला, दुईजना छ।
हुन्छ।
हुन्छ ल ल ल। आमा ए हेम्जा हेम्जा भन्दै अनि यो रोडबाट घुम्ने। हावा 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 कहाँबाट छ यो केटाहरू? हावा अघि हेम्जाबाट जाने भने होइन? फेरि न्यु हेम्जा त उता हो नि सिधै।
हेम्जा सजिलो हुन्छ अरे।
अँ एउटै त पोइन्ट त त्यहीँ पुग्ने हो अरे। अब यहाँ आइसकेपछि यताबाट जाउँ न। अब त्यहाँ सोधेर आएको कुन चाहिँ सस्तो हुन्छ अब।
त्यहाँबाट सजिलो रे।
हेम्जाबाट भने
मैले त्यहाँ सोधेँ होइन,
तर अघि हेम्जाबाट सिधै गएको नि।
यस्तो बोलाएको सुन्नु भयो। अब कहाँबाट जाने?
अब यतै जाउँ न, यहाँ आइसकेपछि फेरि। हँ
टाढो छैन,
त्यो एउटै पोइन्टमा आउने हो रे।
हाइवेमा पुग्छ अरे हो।
हाइवे एउटै बाटो पुग्छ, तर त्यो पिचै पिच हो अरे त्यो। त्यो चाहिँ राम्रो, त्यो पिचै पिच हो। अब तपाईँ फर्किन्छ, साथीहरू छ भने त यताबाट जानु, अब एक्लै जानु भए यताबाट जानु भन्नु थाल्यो।
अब हामी कहाँबाट जाने?
अब यहीँ आएन, फेरि फर्किसक्यो। अब जाउँ। ल हामी अब यो के बागलुङ बस पार्क, यो बागलुङ जाने बाटो। अनि यो हाम्रो के भन्छ यसलाई, सनराइज हेर्ने ठाउँलाई के भन्छ यो सारङकोट जाने बाटो पनि यही हो। अब अलिकति यहाँ मिसअन्डरस्ट्यान्डिङ भयो। अब न्यु रोडबाट जाने कि यहाँ हेम्जाबाट जाने भनेर अघि हेम्जा हेम्जा भनेर अब सोध्दै हो हेम्जातिर लाग्यौँ। अब फेरि न्यु रोडबाट अब यहाँबाट जाँदैछौँ। खै यो बाटो अब त्यति कन्फ्युज छ, केटाहरूलाई वेट गर्दै जानु पऱ्यो। लास गऱ्यौँ भयो त हो। कान्तिपुरी गर्मी त लास गर्मी भयो त। हेम्जा भनेपछि कता हो? कता? हामी हेम्जा क्रस गरिसक्यौँ। अब हाम्रो टार्गेट चाहिँ अब मार्फा हो, मार्फा हो। अब हेरौँ अहिले कति बज्यो, 3 बजेको छ होइन, 2:30 भएको रहेछ, सरी 2:30 भयो। 130 किलोमिटर जति छ। अब कति बजेतिर भ्याउँछ हाम्रो? फेरि बाटो अब यस्तै पिच भयो त हामी चाँडै पुग्छौँ होला 6 बजेसम्म। बाटो के कस्तो छ त्यो पनि थाहा भएन। फेरि अफरोड, अलिकति अफरोड भयो कि फेरि अलिक टाइम लाग्छ। 90% त राम्रै छ भनेर सुनेको। कस्तो हुन्छ कुन ठाउँहरू खै पुरै होटेल रिसोर्टहरू रहेछ यहाँ चाहिँ। छ। जे होस्, यो मुक्तिनाथ अनि यो मुक्तिनाथ जाने र यो उता मुस्ताङ धेरै रहेछ नेपालीहरू पर्यटकहरू भनौँ कि अब घुम्न आउने। यो चाहिँ अहिले सिजन छ क्यारे। बाटोमा निकै छ गाडी बाइकहरू स्याप स्याप्टी छ। जस्तै अब एउटै बाइकमै बुढाबुढी हो कि अब बोयफ्रेन्ड गर्लफ्रेन्ड हो, एउटै बाइकमा पनि आएको धेरै धेरै देख्यौँ। कपाल कपाल पनि अब ग्रुप त भइहाल्यो, दुईवटा तिनवटा बाइक ग्रुपमा त कपाल पनि धेरै रहेछ आउनेहरू। अब बाइकलाई के भयो भने त अब फेरि गाह्रो होला। अलिक ग्रुपमा आयो भए सजिलो हुन्थ्यो है। अब अफरोड आयो, धुलो धुलो थोरै छ कि के छ, धेरै छ, थोरै रहेछ ल। गाह्रो छ, गाह्रो छ R15लाई अफरोडमा। आहा आहा अय्या। भलेखोमा तेल हालेको फुलै हालेको थिएँ, यहाँ पुग्दा त हाफ लाइन देखाइसक्यो। तेल बढी खा हो कि यो एकुरेट नदेखा हो। 45 त दिनुपर्ने हो R15ले, यो अलिकति रेस बढी लिएर चलाएर हो कि आज। कपाल तिन चारवटा कपाल। अघि हामी खाना खान उहाँहरू जानुभएको थियो, रोक्नु पऱ्यो। हाम्रो एउटा बाइक अगाडि फेरि निकै अगाडि गएको छ। यो यता हेम्जामा खाना खाएको पनि अलिक महँगो लियो त हो। चारवटा खानाको लागि 2060 चिकन खाना अलिक महँगै भयो जस्तो यता। के के हो यता रेट के हो कस्तो हो खै, अलि यो सिजन भएर हो कि रेट महँगो भएको। चारवटा खाना र दुईवटा पानी, पानीको त अब यो 60 भनेपछि 30-30 लियो होला। खानाको 500 पऱ्यो क्या चिकन खानाको। खाना पनि फेरि न साग छ, मासु दाल तरकारी र अचार। अब भोक लाएर हो कि हामीलाई मिठै लाग्यो होइन। बिहान 5 बजेदेखि हिँडेको काठमाडौँबाट। ठाउँ ठाउँमा चाहिँ यो ब्ल्याक टी 3-4 चोटि हामी पानी के अरे यो चिया खायौँ होला। अनि डाइरेक्ट खाना 12 बजीतिर, 12, 12:30 भयो।
ल बिस्तारै जानुपर्छ, खाल्डोमा पुऱ्याउनु। कुदायो भने त खाल्डोमा गाह्रो हुन्छ भाइ, गाह्रो। यहाँ पनि खाल्डो छ, खाल्डो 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 खाल्डो। पातीचोर भन्ने ठाउँमा छौँ अहिले। यहाँबाट अब माथि बेनी बजार, बेनी बजार हुँदै आज मार्फासम्म हाम्रो टार्गेट हो। बजार खतरा छ, कुन बजार हो यो? बाटो खतम छ यहाँ। जाउँ जाउँ।
जङ्गल जङ्गल, यता जङ्गल छ एक साइडतिर, एक साइडतिर भिड छ पुरै। हेर्नुहोस् यता पुरै भिड छ। यो चितवन आएको जस्तो भयो नि त हो। चितवनको फिल आयो, फिल चितवन। यो गाइस यहाँ चाहिँ दुईवटा बाटो रहेछ, तल्लो बाटो गए पनि पुग्ने, माथि बाटो गए पनि पुग्ने रहेछ। हामी चाहिँ माथिल्लो बाटोबाट जाँदैछौँ। यहाँबाट बेनी बजार लगभग 20 मिनट भनेपछि 10 किलोमिटर जति होला। तल पनि राम्रै छ अरे, तलको बाटो चाहिँ अलिकति लामो छ। दुवै बाटो पिचै हो भन्न थाल्यो भयो उहाँहरूले। यहाँ एउटा स्थानीय भाइलाई सोधेको, त्यसैले हामी माथिल्लो बाटो गयौँ। अब हामी बेनी बजारमा चिया खान्छौँ। चिया त के हो, अब चिसो खानु पर्ला। अनि एकछिन त्यहाँ हल्का आराम गरेर अनि फेरि माथितिर लाग्छौँ, मार्फातिर। कत्रो ठुलो चट्टान हो हैट। हेर्नुहोस् खोला खोला, आमामा यहाँ गाइस यो खोला हेर्नुहोस्। ल हैट, यो हो नि त, हेर्नुहोस् खोला। माथिसम्म छ। लगभग हामीलाई अब 3 घन्टामा मुक्तिनाथ पुगिन्छ अरे आज, तर हामी मुक्तिनाथ बस्दैनौँ, जाँदैनौँ, भोलि मात्रै जान्छौँ। आज मार्फामै बस्छौँ। मार्फा चाहिँ दुई घन्टा जति लाग्छ भन्दैछ, जस्तै 75 किलोमिटर अहेड। ल लाग्यौँ बेनी बजार, माया बेनी बजार। I am coming Beni. Hum, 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 hum. I am loving it. Good, good. Oh, पुरै जलमग्न रहेछ बाटो, जलमग्न, पानी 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 भयो। सानो खोलो रहेछ यो। ओइट, आहा, Let's go. Boom. स्कुटीमै आएको छन्।
के हो कुन एन्टक होइन यामाको के। ओहो पानी पानी छ्यापेर जाने अवस्था। ल हल्का यहाँ चाहिँ अफरोड रहेछ। अब कतिको अफरोड छ है त, यहाँ चाहिँ पुरै अफरोड रहेछ के हो। तल गाई क्या हामीलाई पिच छ भनेर अर्को बाटो पिच हो कि? अँ पिचै छ। Don't scare. बाटो चाहिँ 10 किलोमिटर जति त खत्तम रहेछ गाइज। धुलो धुलो ग्राभल बाटो धुलै धुलो। यसै हो बाटो। खोलाको पानी खोला म्याग्दी जिल्ला आइपुग्यो हामी। म्याग्दी म्याग्दी सिधा हो, सिधा सिधै सिधा सिधा। के जान के हो?
के
हँ
समस्या छ? हिरोको चाहिँ छ है।
जाउँ त अब माथि यसो गरेर चिसो एउटा खाउँ अनि जाउँला। औ चिज खाने ठाउँमा जाउँ न। खै लामो छ रे त्यो। ल यहाँनिर चाहिँ खतरा अफरोडिङ छ। यो हल्का कालो माटो रहेछ, चिप्लिने रहेछ यो। अब ट्र्याक्सन कन्ट्रोल हुँदा हुँदा त एक ठाउँमा अलिकति झ्वाक्क भयो। अरू बाइकलाई चाहिँ गाह्रै होला ट्र्याक्सन कन्ट्रोल नभएको बाइकहरूलाई। अब ट्र्याक्सन कन्ट्रोल हुने बाइकलाई त गाह्रो छ। खतरा छ। त्यहाँ पहाडको बिचमा खोलो कस्तो सही देखेछ भने।
भनिहाल्यो, हेल बाटो आयो, हेल माथि हेभेन तर हेल। आमामामामामामा, कुहिरो हुने भयो, कुहिरे नेपाली मान्छेलाई कुहिरे बनाउने भयो यो बाटोले। भिजा पनि दिनुपर्छ है, भिजा कुहिरो बनाइसकेपछि त कुन देशको कुहिरो बनाउने खोइ, कुहिरे Scorpio Scorpio let me go first भनेको के लिएर आउँछ त यार। दाबो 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 जोर से दाबो। डाँडाको बिचमा बाटो दायाँ बायाँ डाँडा काटेर बनाएको रहेछ यो। आमा केटाहरू कहाँ पुगिसक्यो त्यहाँ। This is heaven. तपाईँहरू स्विजरल्यान्ड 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 भन्नुहुन्छ नि, ल हेर्नुहोस् यो हो नि त स्विजरल्यान्ड भने। हेर्नुहोस् नेपालको बाटो। होइट तल खोलो, एकदम खतरा छ खोलो बाटो त। हेर्नुहोस् एक मिस्टेक गेम फिनिस भन्छ नि त, सेम त्यस्तै छ। आमामामा ल हेर्नुहोस् बाटो त। के भयो, पङ्चर भयो। अब तातपानी पुग्न पुग्न आँटेको होला यो। पुरै कालो छ त खोलो त। अघि त उता हरियो हरियो थियो, हरियो निलो, यहाँ पुग्दा त पुरै कालो छ त यार। फोहोर छ, फोहोर छ पनि फोहोर छ। अफरोड भयो नि त हो। सिङ्गल रोडको लागि त ठिकै छ। ल पुग्ला हेर्नुहोस्। तलको पुलबाट रहेछ। ओइ ओइ बब्लु आउने अब। स्कोर्पियो स्कोर्पियो, ओहो मारुति पनि आएको छ है। मारुति हाम्रो यो स्कुटीहरू त कति कति। स्कुटीमै डबल रोड गुफा, डबल रोड त कति हो कति हो स्कुटीमा। बाटो पनि राम्रै छ, अलिकति यो थोरै अफरोड भएर मात्र मलाई R15लाई मात्र अलिक गाह्रो भएको अफरोड भएर, स्कुटीलाई त ठिकै होला। आजभन्दा 15 वर्ष अगाडि आएको थिएँ म, यो बाटो यस्तो डेन्जर थियो।
आइया स्कोर्पियो आउने बेला स्कोर्पियोमा आउँदा पनि एउटा चक्का हावामा। अहिले धेरै राम्रो बनेको छ, तैपनि चट्टानै चट्टान छ, ठुल्ठुलो चट्टान। चट्टानको बिचबाट जानुपर्ने थियो पहिला त। यो पानी परेको, यो मूलको पानी आएको होला, मुहानको पानी, तात पानी पुग्नु पुग्नु आँटेको भएको होला। पानी त परेको थिएन, पुरै बाटो त हिलै छ त यता। अह पिच आयो पिच, ल है त पिच आएको छ। केटाहरू कहाँ पुगिसक्यो, अब क्याचअप गर्नुपर्छ केटाहरूलाई।